नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी नेकपा एकीकृत समाजवादीको पहिलो केन्द्रीय समितिको पहिलो पूर्ण बैठक बसिरहेको छ, यिनै विषयमा केन्द्रित बनिरहेका छौँ। त्यसको लागि आज हामीसँग नेकपा एकीकृत समाजवादीका नेता प्रेमल खनाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँ खनाल सर।
हस्, नमस्कार, धन्यवाद। हजुर,
अब दशौं महाधिवेशनपछि यो पूर्ण बैठक चाहिँ पहिलो पूर्ण बैठक चाहिँ बसिरहेको अवस्था रहेको छ नेकपा समाजवादीको, एकीकृत समाजवादीको।
पहिलो हजुर,
कुन रूपमा चाहिँ बसिरहेको छ, कस्ता कस्ता एजेन्डाहरू आइरहेका छन्, कति दिन बस्ने, एकचोटि सरसर्ती हेरौँ न।
धन्यवाद। प्रथमतः अब आज हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दशौँ महाधिवेशन पछाडिको यो पहिलो पूर्ण बैठक हुँदैछ। यद्यपि महाधिवेशनबाट चाहिँ 93 सदस्य कमिटी गठन भएको थियो, त्यसलाई पनि हामीले प्रथमतः भन्यौँ, तर त्यो पूर्ण भएको थिएन। अनि अब विधानअनुसार चाहिँ अब हाम्रो 299 प्लस मनोनितको सङ्ख्या पनि गर्दाखेरि 344 सदस्य कमिटी गठन भएको छ र त्यसको चाहिँ आज पहिलो बैठक पूर्ण बैठक भएको हुनाले हामीले पूर्ण प्रथम बैठक भनेका छौँ। र यो बैठक 3 दिन चल्दैछ र 3 दिनसम्म चाहिँ अब मूलत अहिलेको समसामयिक विषयहरूभन्दा पनि अहिलेको हाम्रो यो अझै काम जिम्मेवारीहरू बाँडफाँड गर्न बाँकी छ। हाम्रो केन्द्रीय संरचनाभित्रका चाहिँ अब केन्द्रीय पदाधिकारीको निर्वाचन गर्न बाँकी छ, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, उपमहासचिवहरू, सचिवहरूको निर्वाचन गर्ने बाँकी छ। त्यो चाहिँ केन्द्रीय कमिटीले गर्ने हो। हिजो महाधिवेशनले केन्द्रीय कमिटी निर्माण गर्न मेन्डेट दियो, अहिले केन्द्रीय कमिटी बन्यो। अब केन्द्रीय कमिटीको अधिकार चाहिँ पदाधिकारीहरूलाई चयन गर्ने अधिकार छ, यो एउटा एजेन्डा छ। त्यसपछि अब केन्द्रीय निकायहरू हुन्छन्, हाम्रो निर्वाचन कमिटी, अनुशासन कमिटी, लेखा कमिटी, सल्लाहकार कमिटी, ज्येष्ठ कम्युनिस्ट मञ्च, यस्ता पनि छन्। अब अरू कामका बाँडफाँड पनि छन् हाम्रा। अब 10वटा प्रदेशहरू छन् हाम्रा, 7वटा भूगोल प्रदेश, 3टा चाहिँ विशेष प्रदेश गरेर, अनि 77वटा भूगोल जिल्ला, अनि बाँकी अरू गरेर 90वटा जिल्ला कमिटी, त्यसपछि 165 निर्वाचन क्षेत्र, 330 मतलब चाहिँ नि हाम्रो प्रदेश सभा। यसरी चाहिँ के छ भने हामीले चाहिँ कामको बाँडफाँड पनि गर्नुपर्ने भएको छ। यद्यपि यो बैठकबाट अब कति भ्याइन्छ थाहा छैन, तर मुख्यतया केन्द्रीय संरचनाको गठन गर्ने काम हामी गर्छौँ एक। दोस्रो कुरो चाहिँ अब यो बैठकबाट पहिलो प्रथम बैठकबाट अब हामी काममा अगाडि बढ्नको लागि हामीले त के छ भने एउटा नयाँ ढङ्गको पार्टी निर्माण गर्ने उद्देश्य गरेर अगाडि बढेका छौँ, होइन। अब खास गरिकन अहिले कम्युनिस्ट आन्दोलनमा देखा परेको जुन दक्षिणपन्थी अवसरवाद छ, त्यसका विरुद्ध चाहिँ वैचारिक सङ्घर्ष गर्दै समाजवादको दिशामा पार्टीलाई लैजानुपर्छ भन्ने मूल स्लोगनमा हामीले यो मतलब महाधिवेशन सम्पन्न गरेका छौँ। हो, अब महाधिवेशनको प्रकाशमा रहेर हामी सिद्धान्त, नीति, विचार, कार्यक्रम प्रचार प्रसार गर्ने, सङ्गठनहरू गर्ने, त्यसपछि अहिले राष्ट्र जनतालाई भएका समस्याहरूका विषयमा पनि अब हामीले सङ्घर्ष आन्दोलन गरेर वास्तवमा चाहिँ अगाडि बढाउँदै एउटा पार्टी निर्माण गर्ने, विस्तार गर्ने एकातिर। अर्कोतिर चाहिँ अब हाम्रो अहिलेको यो जुन अब समाजवादी दिशामा हामी लाने जाने भइसकेपछि स्वाभाविक ढङ्गले वामपन्थीहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा नै सहकार्य गर्नको लागि र समाजवादी मोर्चा बनाएर जाने यी कुराहरू हुन्छन्। र राष्ट्र जनतालाई भएका जल्ला बल्ल समस्यामा पनि हामी सङ्घर्ष आन्दोलन गर्दै अगाडि बढ्ने, मूलभूत रूपमा सङ्गठन निर्माण, विस्तार, वैचारिक अभियान र चाहिँ एउटा संयुक्त मोर्चा निर्माण, यिनै विषयका सेरोफेरोमा हाम्रा कार्यभारहरू हामी तय गर्दै यो बैठकलाई समापन गर्छौँ।
मोटामोटी कार्यभारहरू चाहिँ अब तय गर्ने भन्ने मात्रै कुराहरू चाहिँ रहेको छैन।
हजुर हजुर हजुर।
अब यो बैठकबाट चाहिँ यो बैठक यसरी अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँले अघि भन्नुभयो नि होइन, अब मूलभूत रूपमा चाहिँ कम्युनिस्टहरूको सिद्धान्तलाई चाहिँ एक ठाउँमा ल्याउने चाहिँ प्रयत्न गर्छौँ, नेपाली जनताका लागि कार्यहरू गर्छौँ भनेर भनिरहँदाखेरि नेकपा एकीकृत समाजवादी आफैबाट चाहिँ नेपाली जनताले के विश्वास, के आशा लिने भन्ने कुरा के? किनभने नि अब पहिलो गाँसमै एक किसिमको चाहिँ अब महाधिवेशन चलिरहँदाखेरि ढुङ्गाको रूपमा चाहिँ सुरु भएको हुनलाई त अब अहिले आएर होइन हामी सबै मिलेर गइसकेका छौँ, अब मोटामोटी अन्डरस्ट्यान्डिङ भइसकेछ भनेर भनिरहँदा पनि त्यो भित्रभित्र कतै न कतै त्यो तुस त रहिरहन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूबाट के आशा गर्ने, के अपेक्षा गर्ने महाधिवेशन भइरहँदाखेरि र अब अहिले चाहिँ तपाईँको पार्टीलाई अगाडि बढिरहँदाखेरि?
यो महाधिवेशनलाई भन्नुभयो होइन? महाधिवेशन त यसो नि, हाम्रो निष्कर्ष त के छ भने अझै हामी त आज यो बैठक दस्तावेजीकरण गर्ला, हाम्रो महाधिवेशन ऐतिहासिक भयो। हेर्नुहोस्, अरू पार्टीमा लफेडा हुन्छ हेर्नुहोस्, झगडा कुटाकुट सारा माइक खोसाखोसदेखि लिएर सारा बहिष्कार गर्ने स्वीकार गर्ने कुराहरू हुन्थे होइन। अनि त्यहाँ एक छत्र रहेन, सर्वसम्मत भयो।
तर त्यो रहेन समाजवादीभित्र, त्यो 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 देखिएन, सर्वसम्मत रह्यो।
सुन्नु, अब हेर्नुहोस् विचारमा हाम्रो
त्यो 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 विचारले चाहिँ अब यसरी काम जिम्मेवारी बाँडफाँड गरिरहँदाखेरि ती कुराहरू चाहिँ कता कता भित्र मनमा पलाउँछ कि पलाउँदैन त भन्ने कुरा के फेरि एकपटक।
अनि यसो छ, अब मुख्य कुरो यसो भने हामीले जुन ढङ्गले महाधिवेशन गऱ्यौँ, एउटा लोकतान्त्रिक विधि पद्धतिबाट नै गऱ्यौँ होइन। सहमतिका साथ लिडरसिप निर्माण गर्नुपर्छ भन्ने हाउसले त्यो एउटा मेन्डेट दियो। त्यो हाउसले दिएको मेन्डेटका आधारमा चाहिँ तपाईँको हिजो बसेको यो 93 सदस्य केन्द्रीय कमिटीले यो 344 सदस्य बनायो। यो एउटा सर्वसम्मत भएको छ। तपाईँ अहिले हेर्नुहोस्, हाम्रो समाजवादी पार्टीमा नभए विशाल भुइँचालो आइसक्यो थियो होला नि त, त्यो होइन, त्यो जिम्मेवारी पाएको वा नपाएको भन्ने आधार त्यस्तो रहेन नि, इन्ट्याक्ट रहेको छ।
त्यही त,
आज समाजवादीवालाहरू एक ठाउँमा छ, एक यो लिडरसिप निर्माणको हिसाबले। अर्को दोस्रो चाहिँ के छ, नीति विचार कार्यक्रम हिसाबले पनि एकमा एकता भयो नि त होइन। हामीले सर्लक्क के ल्यायौँ त भने अब नेपालमा समाजवादी क्रान्ति गर्नुको लागि नेपाली विशेषतामा आधारित समाजवादी कार्यक्रम ल्याउनुपर्छ भन्यौँ र हामीले के गर्यौँ, समाजवादी कार्यक्रम ल्यायौँ। र यसमा पनि के भयो भने बहस छलफल त अलिअलि अझै यसलाई पूर्णता दिन त बाँकी रहेको होला, तर सर्वसम्मत ढङ्गले हामीले के गर्यौँ त भने डकुमेन्ट पनि पास गऱ्यौँ। र अहिलेको वाम आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र हेर्नुहोस्, हाम्रो पार्टी पहिलो पार्टी हो हेर्नुहोस् सर, कि आज गणतन्त्र आएको हेर्नुहोस् तपाईँको चाहिँ 18-19 वर्ष भइसक्यो होइन। अब कोर्स वामपन्थीहरूको हिसाबले भन्नुहुन्छ भने त अब समाजवादी दिशामा जानु पर्थ्यो। कस्तो अन्यलता छ हेर्नुहोस् त, यहीँ रमाएर बसिरहेको छ, यहीँ सत्ताको वरिपरि बसिरहेको छ, जानुपर्ने कोर्स कार्यभार छ।
एकातिर समाज
संविधानले भन्यो नि त समाजवादको आधार निर्माण गरेर देशमा समाजवादी स्थापना गर्ने भनेपछि त्यो खालको संविधानले भन्यो, तर वामपन्थीहरू चुप्प लगाएर बसिरहेको थियो। तर हाम्रो पार्टी पहिलो पार्टी भयो कि हामीले समाजवादी कार्यक्रम हामीले प्रयोग गऱ्यौँ, यो सर्वसम्मत भयो। त्यसमाले वैचारिक हिसाबले पनि हामी एकताबद्ध भएका छौँ, लिडरसिप निर्माणको हिसाबले पनि हामी एकताबद्ध भएका छौँ। सबैलाई चाहिँ के छ भने चित्त बुझ्दो हुने गरी अवस्थामा लिडरसिप निर्माण भएको छ। होला केही मतलब चाहिँ छुट्नु भयो होला, ऊ भएको छैन, भएका होला, त्यसलाई पनि भोलिका दिनमा हामी व्यवस्थापन गर्छौँ।
केही मतभेदहरू रहेका थिए भन्ने कुरा हो,
कोही साँच्चै मतलब चाहिँ हिजोको योगदानका आधारमा, त्यागको आधारमा छुट्नु भएछ भने यो त के मतलब केन्द्रीय कमिटी त फेरि पनि सार्वभौम हो नि त। आज बनेको यो केन्द्रीय कमिटीले भोलि गएका पार्टीका ग्रिभान्सहरू, गुनासोहरू आयो भने यसलाई सम्बोधन गर्ने काम, त्यसमाले काम गर्ने ठाउँ हजारवटा मोर्चा छन् हाम्रो पार्टीभित्र, त्यहाँ व्यवस्थापना गरेर हामी सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर जाने नै मतलब कुरा हुन्छ। र हाम्रो पार्टीभित्र अब त्यहाँ अरू जस्तो चाहिँ के भने अनुशासनहीन भएर जाने, अराजकता मतलब चाहिँ गर्ने, विधानलाई मिच्ने, यस्ता खालका कामहरू गर्ने, गुटबन्दी गर्ने, यस्ता खालका कामहरूलाई चाहिँ अब हामी पहिलो बैठकबाटै हामीले के छ भने मतलब चाहिँ एउटा उ गर्ने, अब यसलाई प्रोत्साहन नदिने कोर्सबाट नै वास्तवमा आज
परिवर्तित पार्टीको रूपमा चाहिँ देख्न पाइन्छ भन्ने कुरा हो होइन।
नयाँ ढङ्गको party, new type of party मैले भन्दै नै आएको थिएँ। केले नि नयाँ भन्दाखेरि विचारले, सिद्धान्तले नयाँ, समाजवादी मार्क्सवाद लेनिनवादको आलोकमा समाजवादी कार्यक्रम बोक्यो समाजवादी पार्टीले। लिडरसिप पनि हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ के छ भने एउटा रूपान्तरण भएर हामी अगाडि बढ्न चाहन्छौँ होइन, समाजको चाहिँ परिवर्तनको आवश्यकता
रूपान्तरणको कुनै न कुनै छनक देखिनु पनि पर्छ भन्ने किसिमको बुझाइ विश्लेषण पनि रहन्छ होइन। अब तपाईँहरूको पार्टी बनेकै यत्रो समय भइसकेको अवस्था रहेको छ। हुन त अब तपाईँहरूले भन्नुहोला दशौँ महाधिवेशनबाट भर्खर त हामी चाहिँ पूर्ण आकारमा चाहिँ अगाडि बढ्यौँ, यद्यपि नेपाली जनताले त त्यो भनेर त थर पाउँदैन नि त, दुई दुईजना प्रधानमन्त्री दिएको पार्टी पो हो त तपाईँहरूको त भन्ने कुरा के
हो। त्यसो हुँदा रूपान्तरण भनेको मैले यस अर्थमा कि आज हामीले राष्ट्र जनतालाई भएका जुन समस्याहरू छन् होइन, अब समस्याहरू जो छ नि, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारीका जो विषयहरू छन् होइन, रोजगारी हेर्नुहोस् आए भयावह अवस्थामा तपाईँको देशमा चाहिँ एउटा बेरोजगारी अवस्थामा छ होइन, दैनिक 2000 मान्छेहरू तपाईँको विदेश जानु परिरहेको छ, देशमा आर्थिक विकास ठप्प भइरहेको छ होइन। आज हामी आर्थिक विकास, रोजगारी, समृद्धिका जो कुरा गरिरहेका छौँ त यसका लागि वास्तवमा आज लिडरसिपले त्यो तहबाट हुन नीति कार्यक्रमलाई लागू गरेर जानुपर्थ्यो भन्ने कुरा त हाम्रो हो नि त। त त्यस अर्थमा पनि आज लिडरसिपले त्यो ढङ्गको हामीले निर्माण गरेर जान चाहिरहेका छौँ, त्यो तयार गरेका छौँ। त्यस्तै सङ्गठन निर्माण गर्ने कुरा पनि हामीले त्यही ढङ्गले जान्छौँ। अब क्रान्तिकारी पार्टी निर्माण गर्ने जो हाम्रो उद्घोष छ नि, समाजवादी क्रान्ति गर्नको लागि सक्षम हुने पार्टी हामीले निर्माण गर्ने, त्यो पनि हाम्रो चाहिँ एउटा यो नयाँ मतलब भित्र रहेको छ।
विश्वास गर्ने आधार रहन्छ र?
मुख्य कुरो त विचारबाट हो नि त, विचारबाट हो नि त। तपाईँ आफैमा सर्वकारी त हुनुहुन्न नि, तपाईँले लिएको विचार ठिक छ कि छैन भनेर हेर्ने कुरा हो नि त। तपाईँको एउटा ब्रान्ड बन्यो अनि तपाईँ सदैव यही हुन सक्नुहुन्छ। आज हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको हेर्नुहोस्, एमालेको हेर्नुहोस्। एमालेको कुरा गर्नुहुन्छ भने एमाले सही विचार अझै बोक्न सकिरहेको छैन। हामीले भनौँ नि समाजवादी क्रान्ति गरेर हामी अगाडि बढ्नुपर्ने भइरहेको छ होइन, ऊ त्यही जबजभित्र रमाइरहेको छ। पुँजीवादी कार्यक्रम नै हो जबज भनेको है। फेरि मान्छेलाई भन्दा अप्ठ्यारो लाग्छ होला, ए पुँजीवादी कार्यक्रम भनिदिने भन्छन्। मतलब मदन भण्डारीले हो, मदन भण्डारीले के छ भने हो
अब कुनै बेलामा त्यही जबजको चाहिँ फेरो समातेर तपाईँहरू आउनुभयो, तपाईँहरू आफै पनि जबजमा जाने कि चाहिँ समाजवादी क्रान्तिको बाटो दिशा तय गर्ने भन्नेमा तपाईँहरूको कन्फ्युजन रहेको थियो होइन।
हो हो त्यहीँ टक्कर थियो। त्यसो हुनाले आज चाहिँ नि हामी त्यस अर्थमा पनि हामी अरू पार्टीभन्दा, एमाले पार्टीभन्दा विचारको हिसाबले, सिद्धान्तको हिसाबले हामीले नयाँ पार्टी निर्माण गर्ने कुरा गरेका छौँ।
हुन त अब यो कम्युनिस्टहरूलाई होइन यस्ता किसिमका चाहिँ ठुला ठुला शब्दहरू, शब्द जाल फाल्न बडा राम्रैसँग आउँछ यदि विगतदेखि वर्तमानसँग हेर्ने हो भने।
र माओवादी भन्दा पनि
यो समाजवादी क्रान्ति भनेर जुन तपाईँहरूले चाहिँ भनिरहनु भएको छ नि, त्यसको मार्गचित्र चाहिँ कस्तो हुन्छ, त्यसबाट प्राप्त के हुन्छ, अलिकति विश्लेषण गरौँ न।
होइन, अब यसो छ, अब फुत्तै हाम फालेर तपाईँ पुँजीवादबाट समाजवादमा जाने होइन, होइन, त्यसले एउटा चरणको काम गर्छ। पुँजीवादबाट सिफ्ट हुनु पऱ्यो समाजवादमा जानको लागि। बिचमा के भन्छ, चरणबद्ध जानुपर्छ। क्रान्ति गर्ने भनेको के हो भन्दाखेरि हामीले अब आर्थिक क्रान्ति गर्ने भनेको के हो भन्दा, समाजवादी क्रान्ति गर्ने भनेको के हो त भन्दाखेरि हामी के गर्छौँ त भने अहिले भइरहेको मतलब चाहिँ सिस्टमभित्र हामीले परिवर्तन गर्नुपर्छ। आर्थिक कार्यक्रमको कुरा गर्नु न, आज पुँजीवादी आर्थिक नीति कार्यक्रम हामी लागू गरिरहेका छौँ, होइन, आर्थिक विकास गर्ने कुरा, रोजगारी वृद्धि गर्ने खालको कुराहरू आज हुन सकेको छैन नि। देशको अर्थतन्त्र कसरी चलिरहेको छ भने व्यापारका आधारमा चलिरहेको छ। उद्योग धन्दाहरू औद्योगिकरण गरेर देशलाई लैजानु जरुरी छ। रोजगारीका लागि आम रूपमा विस्तार गर्नु जरुरी छ। यसरी हामी जानुपर्ने अवस्था छ। के भइरहेछ, उल्टो भइरहेको छ। हेर्नुहोस्, अर्थतन्त्र उल्टोपट्टि गइरहेको छ। हामी आर्थिक गतिविधि त हाम्रा भइरहेका छन्, तर आज देशमा किन यो एउटा यस्तो भीमकाय अवस्था, भयावह अवस्था सिर्जना भयो? दैनिक 2000 मान्छे तपाईँको एयरपोर्टमा विदाई गर्नुपर्ने तहमा जाने र नेपालीहरूलाई गौरव बनाउन ठान्ने, ल बधाई छ, विदाई गरेर आइयो भनेर फेसबुकमा देख्नुहुन्छ नि मान्छेहरू। हेर्नुहोस् त, आज कस्तो एउटा पिक्चर देशमा भयावह छ भनेदेखि कसको विरासतमा भन्दाखेरि यो पुँजीवाद र नवउदारवादको विरासत आज मुलुकले बेहोर्नु पर्यो। मानव आज देशमा 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्याको चाहिँ मतलब भावी पुस्ता सहितको मतलब जुन जनसङ्ख्या छ, यो जनसङ्ख्यालाई पुग्ने चाहिँ तपाईँको चाहिँ रोजगारीका कुरा, खाद्यान्नका कुरा, खानेपानीका कुरा, रोजगारीका कुराहरू वास्तवमा आज हामीले हल गरेर जानुपर्ने हुन्छ। किन आज मान्छे भौतारिरहेको छ? र अब भोलि तपाईँ विदेशबाट मानौँ न आज 70 लाखभन्दा बढी मान्छेहरू तपाईँको लाखमा,
हो, यस्ता कुरा चाहिँ फेरि जनतालाई भ्रममा पार्ने जालो मात्रै भयो कि होइन।
त्यसो हुनाले त आज हामी मिहिन पाराले कुरा गर्नु पर्छ।
अब त्यो कुरालाई हेर्ने हो भनेदेखि तपाईँहरूकै पार्टीबाट दुई दुईजना माधव कुमार नेपाल र झलनाथ खनाल पनि प्रधानमन्त्री भएकै हो नि, त्यो पनि फेरि लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि नै भएको हो नि त होइन।
हो नि, हो नि, हो नि,
आखिरमा के कारणले गर्दाखेरि चाहिँ प्राप्त गर्न सकेन त? जे जनताको चाहिँ एक्चुअल निड जुन छ नि त्यो किन प्राप्त गर्न सकेन त? अनि किन बाहिर बसेर चाहिँ किन यो कम्युनिस्टहरूले खालि सटरै सटर चाहिँ उगार्छन्?
हो,
यो भनेको सबै सत्ता स्वार्थ, कसैको के सिद्धान्त, कसैको के, कसैको के सिद्धान्त, कसैको के सिद्धान्त, तर सबैजनाको एउटै मात्रै मूल मन्त्र के त भन्दाखेरि सत्ता प्राप्ति, सत्तामा कसरी बसौँ, सत्तामा कसरी चाहिँ आफूलाई टिकाइरहँ, यतिमै मात्रै सीमित भयो क्या। त्यही भएर यस्ता अब एकदमै ठुला शब्दजालको कुरा गरेर चाहिँ
डेफिनेटली यहाँले यथार्थ कुरा भन्नुभयो। हामी एमालेमा रहँदाखेरि यही उकुस मुकुस भएको थियो, हामी छलाङ मालेर अगाडि बढ्नुपर्ने भएको थियो, तर लिडरसिपले त्यसलाई आत्मसात गरेन नि। सरकारमा पुग्यो लिडरसिप 2/3को हाराहारीमा, तर त्यसले के गर्यो, दलाल पुँजीवाला प्रश्रय गर्ने काम गर्यो। त्यसले के गर्यो, रेलका कुरा गर्यो। त्यसले के कुरा पनि गर्यो, पानी जहाजका कुरा गर्यो। त्यसले के गर्यो, तपाईँको चाहिँ भ्यू टावरका कुरा पनि गर्यो। वास्तवमा जनताले भएका समस्याहरू वास्तवमा चाहिँ नि पर्गेलेर त्यो सरकारले, त्यसमाले हामीले विद्रोह गर्नु पऱ्यो नि त। हेर्नुहोस् त, सही ढङ्गले कार्यक्रम लागू गर्न सके। त्यसमाले आज हामी त वास्तवमा चाहिँ अब फुत्त हामी के आएका छौँ भने समाजवादी कार्यक्रमलाई चाहिँ अब हामी आत्मसात गरेर जान्छौँ। यहाँले जुन भन्नुभयो दुईवटा प्रधानमन्त्रीहरू भए हिजो, अब संविधान निर्माणका मतलब चाहिँ सन्दर्भमा, शान्ति प्रक्रिया सन्दर्भमा झलनाथ खनालजी वा माधव नेपालजी प्रधानमन्त्री हुनुभयो। त्यस यताका कुराहरू पनि हेर्नुहुन्छ भने त हामीले सही ढङ्गले हामी कार्यक्रम नीति लिएर जान चाहन्थ्यौँ, तर एमाले त्यो खालको कामहरू गर्न सकेन, गर्न चाहिरहेको छैन। र अघि म भन्दै पनि थिएँ कि
भन्नाले त्यति बेलाको परिदृश्य फरक थियो, अहिलेको परिदृश्य फरक छ भनेर बुझ्नु पर्यो मोटो अर्थमा।
त्यसमाले नेपाली जनताले यस्तो एउटा चिच्याहाट गरिरहेको छ कि होइन, परिवर्तन रूपान्तरणको कुरा चाहिरहेको छ। त त्यसो भएको हुनाले हामीले सही नीति कार्यक्रमको साथ हामी अगाडि बढ्न चाहिरहेका छौँ। र तपाईँले जुन भन्नु भने के विश्वास छ भन्नु, अब यही नीति कार्यक्रमलाई हामी के मतलब एडभोकेसी गर्दै हामी अगाडि बढ्छौँ। र यो देशमा समाजवादी क्रान्तिका लागि हामीले अगाडि बढ्नको लागि पहिलो भनेको समाजवादमा पुग्नुको लागि त तपाईँको चाहिँ पुरा न्याय समानताको कुरा, सामाजिक न्यायका कुराहरू होइन, सोसल जस्टिसका कुराहरू, पूर्ण रोजगारीका कुराहरू त त्यो समाजवादको फेज हो। तर हामी पुँजीवादबाट अब हामी अगाडि बढ्दा यो बिचमा समाजवादी क्रान्ति गरिरहँदा यिनै कुराहरू गर्ने हो। शिक्षाका कुरा, स्वास्थ्यका कुरा, रोजगारीका कुराहरू, सामाजिक न्यायका कुराहरू होइन, यसलाई हासिल गर्ने हिसाबले लिएर हामी जानुपर्छ। र
कस्तो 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 किसिमको चाहिँ मोडालिटी, कस्तो किसिमको चाहिँ एउटा खाका चाहिँ तयार हुन्छ, त्यो कस्तो त्यसको प्रारूप कस्तो हुन्छ, अलिकति अब उदाहरणकै रूपमा राख्नु न।
होइन स्वाभाविक ढङ्गले सब हो
रोजगारी सृजना शिक्षाकै क्षेत्रमा उदाहरणको रूपमा बताउँदाखेरि चाहिँ कस्तो त यो यो के चाहिँ प्राप्त हुन्छ त भन्ने कुरा के?
यसो हेर्नुहोस्, आज दुनियाँ पुँजीवादी मुलुकमा त हेर्नुहोस् यो शिक्षा र स्वास्थ्य तपाईँको चाहिँ नि आज सर्वसुलभ निःशुल्क भइरहेको छ भने हामी आफै समाजवादमा जाने भनेपछि अब त्यो निजी क्षेत्रलाई होइन, प्राइभेट सेक्टरले चाहिँ तपाईँको यो शिक्षा र स्वास्थ्यको चाहिँ विरासत बोकेर जाँदैन। हेर्नुहोस्, पब्लिक मतलब हुन्छ, त्यो राज्यकैले सञ्चालन गर्छ भन्ने तहमा जानु पर्यो। त्यहाँ हामीले रिभोल्युसन गर्नु जरुरी छ, ताकि अब 5 वर्षपछि 10 वर्षपछि तपाईँको के छ भने सबै जनताहरूले सर्वसुलभ शिक्षा पाउने, निःशुल्क शिक्षा पाउने र निःशुल्क स्वास्थ्य उपचार पाउने यो व्यवस्थाहरू वास्तवमा हामी लागू गरेर जान्छौँ। र रोजगारीका कुराहरू जो आएको छ नि आज समाजवादको कुराकानी गरिरहँदाखेरि आज हामी पूर्ण रोजगारीका लागि हामी लाग्ने क्रममा चाहिँ आज हामीले अब आर्थिक विकास गर्नु पर्यो, अब औद्योगिकरणको थालनी गर्नु पर्यो। यो देश तपाईँको चाहिँ एउटा कृषि प्रधान देश भनिएको छ होइन। अब आज 5-6 खरबभन्दा बढी तपाईँको चाहिँ कृषि उपज वस्तुहरू आयात गरेर हामी बाँच्नुपर्ने अवस्था छ। एक समय 30 वर्ष अगाडि 40 वर्ष अगाडि हामी खाद्यान्न निर्यात गर्थ्यौँ। हिजो मल्लकालमा लिच्छविकालमा यही वस्तु निर्यात गरेर देश धनी भएको हामी इतिहास पढ्छौँ। तर आज हेर्नुहोस्, यो बहुदल आएपछि, गणतन्त्र आएपछि यो देशलाई यो अवस्था पुर्याउने काम कसले गर्यो हुनुहुन्छ भने ए नवउदारवादले गर्यो, पुँजीवादले गर्यो र यसका पण्डितहरूले निर्देशन गरेर आज यसको विरासत बोक्ने काम कसले गर्यो? यो देशका मुख्य शक्तिहरू पार्टीहरू भनेको त संविधानमा स्वीकार्ने समाजवाद भनेर अनि अस्तित्व बोक्ने तपाईँको चाहिँ नवउदारवाद र तपाईँको चाहिँ मिल्यो हो।
अनि कसरी मिले त कुरो भन्ने कुरा होइन।
त्यसो हुनाले हामीले विद्रोह गरेकै हो, हेर्नुहोस्, आइस ब्रेक गरेकै हो, ब्रेक थ्रु गर्नु जरुरी थियो। तर अब देश अब बाध्यतावश इन्फोर्सली अब तपाईँको समाजवादी दिशामा जान्छ र अब सरकारहरूले यो दिशामा जानुपर्छ कि आर्थिक कार्यक्रम त्यो दिशामा लागू गर्नुपर्छ।
अहिले चाहिँ तपाईँहरूको पार्टीको चाहिँ केन्द्रीय समितिको चाहिँ बैठक बसिरहँदाखेरि, पूर्ण बैठक बसिरहँदाखेरि पछिल्लो समय चाहिँ संविधान संशोधनको चर्चा पनि व्याप्त छ। यो विषयमा पनि केही मुद्दाहरू, एजेन्डाहरू उठाउने अथवा चाहिँ कुन रूपमा चाहिँ अगाडि बढ्ने केही त्यस्ता कुराहरू पनि हुन्छन् कि अथवा चाहिँ पार्टीको यो चाहिँ दायित्व बाँडफाँडको विषयमा मात्रै केन्द्रित रहन्छ?
होइन, अब हामी समयक्रममा यही बैठकमा नभएन भने अब इन्टरनल हाम्रा अब डिबेटहरू सुरु हुन्छन्, बहसहरू हुन्छन्। महाधिवेशन पछाडि हामीले जब अहिले एउटा कोर्स नै आयो, डिस्कोर्स अब अगाडि बढेको छ। यद्यपि अब ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् नेपाली उखान, यी दुईवटा पार्टीले संविधान संशोधन गर्ने भन्ने एजेन्डा राखे, कहाँ गर्ने, कहिले गर्ने, के अन्तर्वस्तुमा गर्ने, केही भनेका छन् नेपाली जनतालाई? अनि होइन, कहाँ केमा छ सम्झौता, कहीँ भएको छ?
निर्वाचन प्रणाली भन्ने कुराहरू आइरहेको छ मोटामोटी। थप कुरा गर्नेछौँ, यसै विषयमा थप कुरा गर्नेछौँ प्रेमल सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
लाग लाग ल
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रेमल खनाल। पुनः स्वागत छ प्रेमल सर यहाँलाई।
हजुर हस्।
प्रेमल सर, अघि अलिकति हामीले चाहिँ संविधान संशोधनको कुरा चाहिँ उठाएका थियौँ। अब अहिलेको वर्तमान सरकारै नेपाली कङ्ग्रेस र एमाले नेतृत्वको यो सरकारै तपाईँको चाहिँ संविधान संशोधन भनेर चाहिँ जगमा राखेर उनीहरू अगाडि बढेको अवस्था रहेको छ। यसमा चाहिँ तपाईँहरूको बुझाइ के छ? संविधान संशोधन गर्नुपर्ने बेला आएको हो भने के के मुद्दामा गर्ने हो?
होइन, निश्चितै रूपमा अब संविधान जारी भएको एक दशक भयो होइन। दुनियाँका अरू मुलुकमा पनि त्यो अब आवश्यकता पर्दा तत्काल मतलब संशोधन हुन्छ होइन। हाम्रो पनि एउटा संशोधन योग्य संविधान हो होइन, लचिलो संविधान हो होइन। तर यहाँ के भयो भने दुईवटा पार्टीले सट्टै एउटा त्यो ड्रामा खेलेर बाहिर पर्दामा ल्याइ जस्तो गरे क्या, ल्याइ संविधान संशोधन भने 81 हठात उनका दृष्टिकोण के हुन्, संविधानका विषयमा कहाँ कहाँ समस्या भयो। यद्यपि धेरै कुराहरू हेर्नु, यति धेरै समस्याहरू छन् तपाईँको अहिले कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीले नै वान टु वान अन्तर्वस्तु बनाउने काम गर्छ, विगतदेखि पाउँदै आएको छ। आज न्यायालय हेर्नुहोस् त, न्यायालयप्रति आज चाहिँ करप्सन भइरहेको छ भनेर आइरहेको छ नि होइन, के अरे बिचौलियाहरू हाबी भइरहेको छ भन्ने कुरा छ नि, र न्यायालयमा राजनीतिकरण भन्ने कुराहरू आइरहेको छ नि। हो, त्यो रिक्रुटमेन्ट सिस्टममा, नियुक्ति सिस्टममा तपाईँ सुधार गर्ने कि नगर्ने? न्यायालयमा न्यायाधीशको अब न्याय अन्तिम न्याय दिनु पर्ने न्यायाधीश, प्रधान न्यायाधीश को हुनुहुन्छ? उहाँ संवैधानिक परिषदको सदस्य भएर बस्नु भएको छ हेर्नुहोस् त। अनि दलीय सिस्टम छ हामी कहाँ, बहुदल छ, अनि नियुक्तिमा चाहिँ दुवै सत्ता पक्ष नै प्रमुख थियो नि मिलेर बस्ने हुन्छ। रुलिङ पार्टीले राम्रो काम गर्छ, प्रतिपक्षले वार्निङ गर्ने काम गर्नु पर्दैन। यहाँ त बहुदलीय सिस्टम नै समाप्त भयो हेर्नुहोस्, संवैधानिक परिषदको यो संरचनाले, कम्पोनेन्टको कारणले गर्दाखेरि हो। संशोधन यस्तामा जाने कि नजाने? तपाईँ हेर्नु तल उपमेयरलाई, उपप्रमुखलाई पालिकामा न्यायाधीश बनाएर राख्नु भएको छ हेर्नु, बिचरा बिचरा, जबकि त्यो तल्लो तहको अदालत हो कि होइन भन्नुहोस् त। ध्यान गएको छ हाम्रा दलका नेताहरूमा हेर्नुहोस् त। अनि ब्युरोक्रेसीमा एकदम गनाएका मान्छे, एकदम आसेपासे भएका मान्छे, हिजो राजनीतिको चाहिँ किन चाकडी गरेका भरमा चाहिँ तपाईँको चाहिँ माथि पुगेर चाहिँ रिटायर हुने बेला भएको मान्छेहरू आएर संवैधानिक अङ्गमा आएर बसिरहेको छ हेर्नुहोस् त। लोकसेवामा बसेको छ, अख्तियारमा बसेको छ। मातहतका मान्छेहरू त्यहाँ एकाडेमिक टाइपको मान्छे, स्वतन्त्र इन्डिपेन्डेन्स मान्छेहरू बस्नुपर्छ।
बुझाइ चाहिँ फेरि अलिकति समानुपातिकतालाई लिएर मात्रै पो भयो कि भन्ने कुरा पनि रहेको छ।
ल मैले भन्न खोजेँ यहाँदेखि सुरु गर्नु खोजेको। अब रह्यो कुरा समानुपातिका कुराहरू, समानुपातिलाई अब हामीलाई चाहिँ तल्लो हाउसबाट हटाउने बनाउने भन्ने कुराहरू आइदिएको छ।
अझ निर्वाचन प्रणाली बनाऊ होइन,
बाबा यो त समानुपातिक निर्वाचन प्रणाली त तपाईँको चाहिँ यो त 62-63 क्रान्तिको उपज होइन भन्नु त, कहिले थियो, अगाडि थियो। समावेशी समानुपाती भन्ने कुरा 62-63को युगान्तकारी परिवर्तनको एउटा महत्त्वपूर्ण उपलब्धि
त्यसो परिवर्तन गर्नुपर्ने आवश्यकता छ कि छैन?
होइन। ठिक छ, विकृति विसङ्गति भए समानुपाती समावेशीका नाममा नेताका परिवार होइन, नेताको चाहिँ भान्जो भान्जी परिवार भाइ सबैलाई लगेर तपाईँको चाहिँ गरियो र वास्तविक वर्गीय हिसाबले दलितको प्रतिनिधित्व हुँदा नि त्यहाँ वर्गीयहरू भएन होइन। अब राष्ट्रिय पुँजीपति तपाईँको चाहिँ के छ भने आदिवासीबाट प्रतिनिधित्व गरिदिने भयो, राष्ट्रिय पुँजीपति तपाईँको चाहिँ मुस्लिम छ भने नि उसले प्रतिनिधित्व गर्ने खालको कुराहरू भयो क्या। वास्तवमा वर्गीय हिसाबले आउनु पर्थ्यो नि, तल हेपिएको पिछडिएको वर्गको आउनु पर्थ्यो नि। किनभने समानुपातिकमा यसरी तपाईँका यसका चाहिँ प्रो एन्ड कन्सका बारेमा चाहिँ नि रिभिजिट गर्न सकिन्छ। तर यहाँ के भयो भने त्यो सङ्घीय संसदमा तपाईँको चाहिँ नराख्ने भन्ने कुराहरू आइदिएको छ। त्यो तर यो पनि नि
राष्ट्रिय सभा पठाउने
राष्ट्रिय सभामा पठाउने, राष्ट्रिय सभामा त को हुनुपर्थ्यो पर्छ त भन्दाखेरि सबै वर्गको प्रतिनिधित्व हुने होला, त्यहाँ विज्ञको नि हुने होला, बुद्धिजीवीको होला।
होइन, यस्तो किसिमको संविधान संशोधनले चाहिँ समस्या झन् विकराल बनाउँदै लान्छ कि के हो?
हो, ठ्याक्कै तपाईँ एउटा सही क्वेसनमा आउनुभयो। संविधान बनाएको बेला कस्तो अवस्था थियो हेर्नुहोस् त, देख्नु भएन? एक खालको वार फुटिङ थियो नि, ख्याल गर्नुभएको छ।
थियो
बर्मलदेखिका मान्छेहरू चाहिँ आफ्नो ग्रिभान्सहरू राखेर पाल टाँगेर अनसन बसेर एकातिर बसिरहेका थिए, विदेशीहरू चलखेल गरिरहेका थिए, कतिपय संविधान नबनाऊ अहिले भनेर भनिरहेका थिए, वार फुटिङको अवस्था थियो नि। त्यस्तोको बिचबाट संविधान बन्यो। त आज हामीले संविधान संशोधनको कुरा गर्दा पनि यी दुई दलले वास्तवमा ब्ल्याक एन्ड व्हाइट ल्याएको छ सर, सुन्नु भएको छ? सम्झौता छ उहाँहरूको? छैन। हेर्नुहोस्, भनिदिए, हेर्नुहोस्, एकजना नेताले संसदमा गएर भनिदिनु भयो, सकियो। अनि यही जनमत हुनसक्छ, यही तपाईँको हो भन्ने सरकारको हिसाबले एजेन्डा आउँछ कि आउँदैन त? रुलिङ पार्टीको हिसाबले संविधानको पहिला हामी रिभ्यू गरेर हेर्नु पर्यो। वास्तवमा 10 वर्षमा हामीले के के हाम्रा चाहिँ भयो त?
एजेन्डा त मोटामोटी रूपमा समानुपातिक निर्वाचन प्रणालीकै विषय नै आयो नि,
अब रह्यो कुरा, अब उहाँहरूले अहिले जुन हिजो संविधान बनाउँदाखेरि हामी त तत्कालीन एमालेमा हुँदा वा चाहिँ ऊ हुँदाखेरि कार्यकारी राष्ट्रपति वा मतलब जननिर्वाचित प्रधानमन्त्रीको कुरा गरेका थियौँ प्रत्यक्ष होइन। त्यो कुरा डिलिट भएर के भयो त भने सुधारिएको बेलायती मोडल भनेर गरियो संविधानमा। 2 वर्षमा प्रधानमन्त्रीलाई के छ अविश्वास प्रस्ताव नराख्ने भनेर भनियो। अब यहाँ त महिनै पछि अविश्वास प्रस्ताव राख्दै हिँड्ने खालको चाहिँ नि मतलब सिस्टम भयो त्यहाँ, लुपोल्स भनेपछि यो सुधारिएको मतलब चाहिँ बेलायती मोडलको पनि फेलियर भएको देखिन्छ।
समर्थन फिर्ता लिन पाइयो।
हो, अब यी दुई दलहरू तपाईँको कार्यकारी राष्ट्रपतिको हिसाबले वा प्रधानमन्त्रीको हिसाबले तयार हुने हो कि होइन त? आखिर जनताबाट त्यो माग आएको छ त, अहिले त आइसक्यो त होइन। अनि मन्त्री जसरी पनि सांसद हुने र जसरी पनि मन्त्री हुने र चाहिँ तपाईँको यो किनबेच हुने र तपाईँको चाहिँ अनियमित र भ्रष्टाचार बढेको छ, विज्ञ मान्छे मतलब मन्त्री बनाउनुपर्छ भन्ने कुराहरू आइरहेको छ। धेरै धेरै तपाईँको अन्तर्वस्तुको कुरा हो। त्यसमा पहिला त अन्तर्वस्तु क्लियर हुनु पर्यो। एक पहिलो कुरो त संविधानको समीक्षा गर्नुपर्छ, 10 वर्षमा के भयो भन्ने कुरा। र अब सुधार गर्ने हो भनेदेखि एउटा सर्वपक्षीय एउटा राष्ट्रिय फोरमको आयोजना गर्ने कि नगर्ने, दुई दलको मात्रै मामलाको विषय हो यो। त्यो पनि राति 12 बजे गएर संविधान संशोधन गर्नलाई बनाएको सरकार भन्न मिल्छ? ओपन बाई हर्ट किन भन्न सक्दैन दुई दलका सरकार हो? नाम चाहिँ संविधान संशोधन हो भन्ने, अनि जसरी पनि सत्तामा पुग्नुको लागि मात्रै काम त भइरहेको छैन। फेरि कस्तो भएको छ भन्नुहुन्छ रोहन सर भने दुई दलहरू दुई विपरीत धुर भएका हेर्नुहोस्, सैद्धान्तिक वैचारिक हिसाबले संविधानमा डिफर राख्ने स्कुली भनेपछि त्यसले ढाँटको निम्तो खाइ पत्याउने भन्छन् यो संविधान संशोधनको विषय।
अब त्यो त हाम्रो त विचार भन्ने चिज नै कहाँ छ र भन्ने कुरा हो कि राजनीतिक दलहरूको हो। न त माओवादी र कङ्ग्रेसको थियो, न त माओवादी र एमालेको थियो, न त समाजवादी र कङ्ग्रेसको छ होइन।
त त्यसो भएको हुनाले black and white document,
त्यही कारणले गर्दाखेरि यो चाहिँ यो सिद्धान्त मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ अर्को कुरा होला।
black and white document आओस्, सर्वपक्षीय फोरमको आयोजना गरियोस् दलहरूको बिचमा, नागरिक समाजको बिचमा संविधान संशोधनको लागि, अनि एउटा कमिसन बनाउने हो कि सुझाव आयोग बनाउने हो कि सरकारले के गर्ने त्यो कुरा आयो भने ठिक छ। यस्ता त धेरै विषयहरू छन् हेर्नु, विकृति विसङ्गति।
कन्फ्रन्टेसनको मूल मुद्दामै संविधान संशोधन गर्नुपर्ने पो हो कि? हुन त अब प्रिएम्बलले चलाउन मिल्दैन भन्ने पनि होला होइन।
हजुर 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 कुन के को बारेमा
जुन कुरामा चाहिँ कन्फ्लिक्ट रहिरहेको छ, विगतदेखि नै रहिरहेको छ, जसको च्याप्टर आजसम्म पनि क्लोज हुन सकेको अवस्था रहेको छैन।
जस्तो भनौँ न,
सङ्घीयताकै कुरा छ, धर्मकै कुरा छ, उस्तै परे राप्रपाले त गणतन्त्रकै कुरा पनि ल्याइरहेको छ होइन।
होइन, धर्मको कुरा गर्नुहुन्छ भने त हेर्नुहोस्, अब हाम्रो देशमा अब जातिहरूको सङ्ख्या होइन, धर्म मान्नेको सङ्ख्या बढ्दै गएको छ होइन। त्यसमाले चाहिँ अब हामी चाहिँ के छ भने धर्मनिरपेक्ष मुलुकबाट त हामी पछाडि हट्नु हुँदै हुँदैन होइन।
कन्फ्रन्टेसन त्यही मूल तिनटै विषयमा छ नि त, बाँकी अरू भनेको त पछाडिका कुरा नै हो।
अब सङ्घीयता पनि हो, सङ्घीयतामा पनि के छ भने हामी पछाडि हट्नु हुँदैन हो। रह्यो कुरा सङ्घीयताका जुन कम्पोनेन्ट छन् नि तपाईँको चाहिँ नि कति तह राख्ने भन्ने कुरा, 3 तह हामी राखेका छौँ। 3 तह राख्दा पनि हामी रिभिजिट गरेर हेरौँ, ठिक छ। प्रदेशको बारेमा आज बढी आलोचना आएको छ, तल स्थानीय तहको सरकारले चाहिँ अधिकार नपाएको हो, अधिकार नपाएको, अनि हो प्रदेशले चाहिँ पनि अधिकार बढी पाएको र प्रदेशले फेरि कामयाबी नभएको, सबै के छ के सङ्घीय सरकारले सबै अधिकार जति प्रदेशबाट लिइरहेको छ।
अब स्थानीय तह नै तपाईँको चाहिँ कम गर्ने भन्ने कुरा छ होइन।
यस्तो अवस्थामा अब हामीले साधारण खर्च नै कटौती गर्नु परेको छ। त्यसैले प्रदेशको बारेमा कस्तो खालको गर्ने, यसलाई सङ्कुचन गरेर सानो बनाउने हो कि वा चाहिँ नि प्रदेशको विकल्पमा अर्को राख्ने हो कि र स्थानीय तहको सरकारलाई बढी इम्पावर गर्ने, बढी अधिकार दिएर जाने भन्ने बारेमा त त्यो बहसको विषय हुन्छ। तर संविधान संशोधन जरुरी छ। 10 वर्ष भयो, एक दशक भयो
यो वर्तमान सरकारको भविष्य चाहिँ कहाँसम्म चाहिँ देख्नुहुन्छ? हुन त व्यक्तिगत रूपमा तपाईँ ज्योतिषी त होइन, यद्यपि पोलिटिकल एनालिस्टको रूपमा पनि हेर्नु पर्दाखेरि यो सरकार कहाँसम्म जान्छ अथवा चाहिँ बिचमै केही उथलपुथल हुन सक्ने सङ्केतहरू देखा पर्न थालेका छन्?
होइन। अब यसो त यो हङ पार्लियामेन्टको मतलब चाहिँ नि अथवा कुनै पनि पार्टीको बहुमत नभएको संसदीय प्रणालीमा हेर्नुहोस् कुन बेला के हुन्छ थाहा हुन्छ। केपी ओलीजीले भन्नुभएको होइन, बाबुलाटारमा गएर बिहान 7 बजे 8 बजे गएर हामी मर्दा पनि बाँच्दा पनि सँगै बाँचौँ है कमरेड भनेर भनेको मान्छे अनि राति 12 बजे गएर तपाईँको चाहिँ नि गुल्टिएको अवस्था छ भनेपछि भोलि पनि कङ्ग्रेस र एमालेको बिचमा चाहिँ यत्तिकै यो मित्रता हुन्छ। के अरे अब 2 वर्षपछि शेरबहादुरजी प्रधानमन्त्री हुने अरे, अहिले त फेरि नयाँ महिला प्रधानमन्त्री हुने भन्ने कुरा आएको छ, यस्ता कुरा आएको छ। हुनाले यो सरकारको आयुको बारेमा त भन्न सकिँदैन, हेर्नुहोस् कुनै पनि हाल्न सकिँदैन होइन। अब किन
केपी ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न तयार हुन्छ कि हुन्नन्?
खै त्यस्तो त बुझिएन। हिजोको तपाईँको उहाँको अभिव्यक्तिहरू त अब महिला चाहियो प्रधानमन्त्री भनेको मतलब चाहिँ अब शेरबहादुरसँग सहमति गर्ने तपाईँ 2 वर्षपछि हुने भन्ने, अनि तपाईँको भोलिपछि फेरि यो सरकार तपाईँको उहाँहरूको बिचमा होइन।
त्यसका केही सङ्केतहरू छन्।
हेर्नु न, अब चुनाव आइरहेको छ
आरजु राणा लाई पो मान्ने हो कि भन्ने कुरा पनि छ।
हो, त्यस्तो पनि कुरा आएको छ। अनि चुनाव आइरहेको छ, अनि चुनाव आएको बेलामा ल प्रधानमन्त्री तपाईँ हुनुहोस् भनेर अर्काले ह्यान्डओभर गर्छै गर्दैन भोलिका दिनमा आशंका त आयो त। पावर हुने मान्छेले आफ्नो पावर सधैँभरि होल्ड गरेर पो बस्छ कि, त्यसैले काङ्ग्रेस चाहिँ अलिकति उदारमा पो सहमति गरिरहेका छ कि भन्ने। अब सहमति ब्ल्याक एन्ड व्हाइट पनि छैन उहाँहरूको बिचमा। अनि अब यो जुन चलखेल भइरहेको छ यसले त तपाईँको यो गठबन्धन त धेरै रहला जस्तो त्यस्तो देखिँदैन। हेर्नुहोस्, अब
हुन्छ
आशा गरौँ सरकारले राम्रो काम गरोस्, गर्नुपर्छ होइन, मेजर पार्टी हुने यिनीहरू, तर गैर जिम्मेवार भयो भनेदेखि अब यिनलाई सत्तो सराप बाहेक त के हुन्छ भन्नुहोस् त जनताबाट।
प्रेमल सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।